साथीहरू, घन्टे ग्याङको सुशासनको नारालाई उनीहरूले कसरी धज्जी उडाइरहेका छन् भन्ने कुरा हेर्नको निम्ति हामी धेरै टाढा गइरहनु पर्दैन। स्वयं प्रधानमन्त्रीको सचिवालयलाई हेरे पुग्छ। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले इतिहासमै सबैलाई मात खुवाउने गरी आफ्नो सचिवालयको विस्तार गरेका छन् र त्यो भद्दा सचिवालय मार्फत राष्ट्रको ढुकुटीलाई अहिले बर्मलुट मचाइरहेका छन्। र प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा मात्र अहिले 27 जना मान्छेहरूले नियुक्ति प्राप्त गरेका छन् र उनीहरूले विभिन्न नाममा विभिन्न हैसियतमा रहेर चाहिँ तपाईँको देश लुटिरहेका छन् र सेवा सुविधाका नाममा राष्ट्रको सम्पत्तिलाई तपाईँको बर्मलुट मचाइरहेका छन् भन्ने कुरा छर्लङ्ग हुन आएको छ। र यो प्रश्न यत्र तत्र सर्वत्र रूपमा उठिरहेको छ कि बालेन शाहको सचिवालयमा भएको लुटको जो धन्दा चलेको छ यसको प्रश्न चाहिँ तपाईँको सबैतिर उठिरहेको छ र आज संसदमा पनि त्यो प्रश्न उठेको छ। र काङ्ग्रेस सांसद गीता थपलिया उर्मिलाले लिखित रूपमै प्रधानमन्त्रीको सचिवालयको नियुक्ति प्रक्रिया त्यसको स्वरूपको बारेमा चाहिँ तपाईँको प्रश्न उठाएकी थिइन् र त्यो प्रश्नको जवाफ संसद सचिवालयका सचिव पुष्कर सापकोटाले लिखित रूपमै दिनु परेको थियो। र पुष्कर सापकोटाका अनुसार प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा अहिले 27 जनाको जम्बो टिमले विभिन्न सेवा सुविधासहित चाहिँ गतिविधि गरिरहेको छ। र खास गरिकन सचिवालयमा रहेका दुईजना मान्छे राजनीतिक सल्लाहकार र प्रमुख सल्लाहकार अर्थात् सरकारको प्रमुख सल्लाहकारको भूमिकामा रहेका कुमार बेन र राजनीतिक सल्लाहकारको रूपमा रहेका असीम शाहले मन्त्री सरहको चाहिँ तपाईँको सेवा सुविधा प्राप्त गरेका छन् भने अन्य दुईवटा विभागमा रहेका दुईजना स्वकीय सचिवले चाहिँ तपाईँको राज्य मन्त्री सरहको सुविधा प्राप्त गरेका छन्। र खास गरिकन नीति प्रशासन तथा सुशासन सल्लाहकार र सूचना तथा प्रविधि सल्लाहकारले पनि राज्य मन्त्री सरहको सुविधा प्राप्त गरेका छन्। अर्थात् प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयमा रहेका चारजनाले मन्त्री र राज्य मन्त्री सरहका सुविधा प्राप्त गरेका छन्। यसैबाट थाहा पाइन्छ कि बालेन शाहको सचिवालय कति धेरै लुटको धन्दा मचाइरहेको छ भन्ने कुरा त्यहाँबाट पनि छर्लङ्ग हुन्छ। साथसाथै तपाईँको अवैतनिक स्वास्थ्य सल्लाहकार पनि तपाईँको बालेन शाहले निजी रूपमा चाहिँ तपाईँको आफ्नो सचिवालय अन्तर्गत चाहिँ राखेका छन् र ती सबैमा उनले चाहिँ तपाईँको आसेपासेलाई नै भर्ती गरेका छन् र त्यसलाई चाहिँ तपाईँको आफन्तहरू आसेपासेहरूलाई नियुक्ति गर्ने एउटा भर्ती केन्द्रको रूपमा चाहिँ अहिले सचिवालयलाई चाहिँ बनाएका छन्। त्यस्तै चाहिँ तपाईँको उनीहरूले यो लुटको धन्दा सञ्चालन गर्नको निम्ति सचिवालय व्यवस्थापन कार्यविधि 2074लाई उनीहरूले चाहिँ आधार बनाएको देखिन्छ र यो कार्यविधि अनुसार चाहिँ तपाईँको ऊर्जा, जलस्रोत, पूर्वाधार र कृषि मन्त्रालयका मन्त्रीहरूले पनि चाहिँ तपाईँको त्यहाँ स्वकीय सचिवहरू प्रशस्तै रूपमा राख्न पाउने मिल्ने भनेर चाहिँ तपाईँको जुन व्यवस्था भएको थियो त्यही व्यवस्थालाई टेकेर चाहिँ तपाईँको अन्य मन्त्रालयमा समेत चाहिँ तपाईँको बर्मलुट अहिले चाहिँ तपाईँको भइरहेको छ। र खास गरिकन अहिले यी मन्त्रालय र उप प्रधानमन्त्री सहितका चाहिँ तपाईँको अन्य मन्त्रालयमा पनि तपाईँको त्यही अनुसारको व्यवस्था गर्ने भनेर जो कार्यविधि छ त्यो कार्यविधिलाई टेकेर चाहिँ तपाईँको प्रधानमन्त्रीले 27 जनाको चाहिँ तपाईँको स्वकीय सचिवालय को भद्दा टिम निर्माण गरेका छन् र त्यहाँबाट लुट धन्दा मचाएका छन् भने अन्य मन्त्रालयहरूले पनि तपाईँको 5 जना 7 जनासम्मका चाहिँ तपाईँको स्वकीय सचिव र सचिवालय गठन गरेर देशको चाहिँ सम्पत्तिमाथि, देशको चाहिँ तपाईँको अर्थतन्त्रमाथि बर्मलुट मचाइरहेका छन्।
र देशमा कुशासन, भ्रष्टाचार, अनियमितता, व्यथिति, उदण्डता र दण्डहीनताको चाहिँ तपाईँको नेतृत्व पनि त्यही सचिवालय मार्फत चाहिँ गराइरहेका छन्। यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि पुरानाले देश लुटे, हामी नयाँले देश बनाउँछौँ, पुरानाले भ्रष्टाचार गरे, हामी चाहिँ तपाईँको सुशासन दिन्छौँ, भ्रष्टाचारलाई चाहिँ तपाईँको निर्मूल गर्छौँ, हामी भ्रष्टाचार शून्य सहनशीलतामा जान्छौँ भनेर चाहिँ तपाईँको सत्तामा आएका नयाँहरूले चाहिँ तपाईँको अहिले जुन ढङ्गले चाहिँ तपाईँको बर्मलुट मचाइरहेका छन् प्रधानमन्त्रीको सचिवालय मार्फतै, यसले के देखाउँछ भन्दाखेरि पुराना खराबहरूको विकल्पको रूपमा नयाँ खराबहरू आएका होइनन् र पुराना खराब भन्दा नयाँ खराब चाहिँ तपाईँको कम खराब छैनन्, बरु यी झन् धेरै खराब छन्। यो चाहिँ तपाईँको व्यवहारले पुष्टि भएको छ। र हामी यति भन्न सक्छौँ कि भेरिएन्टहरू चाहिँ तपाईँको पुराना भन्दा नयाँ बढी हानिकारक हुन्छन्। पुराना खराब भेरिएन्टको तुलनामा नयाँ खराब भेरिएन्टहरू चाहिँ तपाईँको कैयौँ गुणा बढी खतरनाक र अपराधिक मानसिकताका हुन्छन् भन्ने कुरा चाहिँ तपाईँको आज व्यवहारले पुष्टि गरेको छ कि हिजोका संसदवादी पार्टीहरूका खराब जुन चरित्र र आचरण थिए तीभन्दा यी नयाँ खालका अहिले जन्मिएका संसदवादी भेरिएन्टको रूपमा उदाएका पार्टीहरू चाहिँ तपाईँको कैयौँ गुणा बढी खराब छन्, कैयौँ गुणा बढी चाहिँ अनैतिक छन् र कैयौँ गुणा बढी चाहिँ अपारदर्शी छन् भन्ने कुरा पनि यो अहिलेको चाहिँ तपाईँको सत्ता सञ्चालनको प्रक्रिया, प्रधानमन्त्री आफै स्वयंका गतिविधि र उनका सचिवालयका हरकतले पनि यो कुराको सुन्दर ढङ्गले पुष्टि हुन्छ।